नमस्कार साथीहरू, आर्थिक वर्ष 2080-81 को चौथो क्वार्टरको रिपोर्टहरू प्रकाशित भइराखेका छन्। मैले यो भिडियोमा विश्लेषण गर्न गइराखेको छु कृषि विकास ब्याङ्कको रिपोर्ट। रिपोर्ट मात्रै एनालिसिस गर्दिन, टेक्निकल एनालिसिस एउटा ट्रेडरको पर्सपेक्टिभबाट पनि एनालिसिस गर्नेछु। यसर्थ यो एउटा कम्प्लिट कृषि विकास ब्याङ्कको स्टकको एनालिसिस हुनेछ। नाफामा 176% वृद्धि भनिएको छ। के कस्ता इन्डिकेटरको अवस्था के कस्तो छ, लाभांशको कति आश गर्न सकिन्छ लगायतका पक्ष त डेफिनेटली समेट्ने नै छु। लागौँ आजको विषयवस्तुतिर। मैले नेपाली पैसाको टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष यो कम्पनीको फन्डामेन्टल एनालिसिस गर्न गइराखेको छु। सेयर क्यापिटलमा कुनै परिवर्तन भएको छैन। कम्पनी अहिले 18 अर्बको कम्पनी रहेको छ। रिजर्भमा 14% वृद्धि, रिटेन अर्निङमा 114% वृद्धि, कस्टमरबाट हुने डिपोजिटमा 22% वृद्धि र लोन एन्ड एडभान्समा चाहिँ 14% वृद्धि हामी देख्न सक्छौँ। समग्र बिजनेस हेर्नुहुन्छ भने यो रिसोर्स र जुन त्यसको युटिलाइजेसनको डाटा छ त्यो एकदम सन्तोषजनक छ। नेट इन्ट्रेस्ट इन्कममा 23% वृद्धि देखिएको छ। टोटल अपरेटिङ इन्कम 22% वृद्धि छ। इम्पेरिमेन्ट चार्जमा यसको अहिलेको अवस्था भनेको चाहिँ केही गिरावट भएको छ। इम्पेरिमेन्ट चार्ज पहिलाको भन्दा केही घटाएको छ। नेट अपरेटिङ इन्कम हेर्नुहुन्छ भने 29%ले बढेर बजारमा अहिले यसको मुनाफाको स्थिति भनेको चाहिँ अपरेटिङ प्रोफिट 1 अर्ब 5 करोड 47, सरी 10 अर्ब 54 करोड 74 लाख 23 हजार रहेको छ अपरेटिङ इन्कम। अपरेटिङ प्रोफिट यो मध्ये 5 अर्ब 29 करोड 46 लाख 1 हजार रहेको छ। समग्रमा प्रोफिट 176%ले बढेर 3 अर्ब 65 करोड 55, सरी 3 अर्ब 65 करोड 56 लाख 62 हजार भएको छ। वितरण योग्य मुनाफा 2 अर्ब 66 करोड, जुन एउटा डिस्ट्रिब्युटेबल इपिएसमा पनि गणना गर्न सकिन्छ। कस्ट अफ फन्ड 5.88, नन पर्फर्मिङ loan 3.44, जुन पहिलाको भन्दा बढेको हो। सरी, यो पहिलाको यो 2.78 भन्दाखेरि चाहिँ 0.66ले बढी भएको हो। बेस रेट 8, अनि त्यसपछि अर्निङ पर सेयर 24, जुन 17बाट बढेर यहाँ पुगेको हो। नेटवर्थ 233। फन्डामेन्टल्ली सेटिस्फाई नै हो यतिको रिपोर्ट होइन, यतिको रिपोर्ट होइन, यो त धेरै राम्रो हो नि, 176%ले प्रोफिटलाई बढाउनु। अब कम्पनीसँग भएको चुनौती समाप्त त भएको छैन। कम्पनीसँग अहिले पनि कम्पनीको अवस्था भनेको नन पर्फर्मिङ लोनसँग जुझ्ने नै रहेको छ होइन। नन पर्फर्मिङ लोन 3-2 भन्दा माथि जान साथ अलिकति रेड अलर्ट नै हुन्छ। एडिबिएलको अहिलेको लागि हामीले कति लाभांशको आश गर्न सक्छौँ त भन्ने कुरा यसले आफ्नो रिपोर्टमा पनि मेन्सन गरेको हुन्छ। नभए हामीले त्यहीँबाट पनि हामी क्यालकुलेट गर्न सक्छौँ। यदि तपाईँ रिपोर्टबाटै हेर्न चाहनुहुन्छ भने यो एकचोटि रिपोर्टबाट भेरिफाई पनि हुन्छ। म यो रिपोर्ट निकाल्न चाहन्छु। यहाँ डिस्ट्रिब्युटेबल प्रोफिट अनुसार यसको 17%को यसले लाभांश क्षमता राख्छ भनेर हामी देख्न सक्छौँ। कृषि विकास ब्याङ्कको अबको वर्ष 15% कम्तीमा लाभांशको आश चाहिँ गर्न सकिन्छ है। अब यो फन्डामेन्टल एनालिसिस सन्तोषजनक छ, रिपोर्ट एकदम एक्साइटिङ छ र यो कुरा फेरि प्राइसमा पनि देखिन्छ। यो कुरा तपाईँले नोटिस गर्नुभएको छ कि छैन, प्राइसमा पनि यो कुरा चाहिँ देखिन्छ। हेर्न सक्नुहुन्छ आजको बजार कृषि विकास ब्याङ्कको 4%ले बढेको छ। 386 यसको अहिलेको एलटिपी पुगेको छ है। र यो अहिलेको स्विङ भनेको चाहिँ यो 226बाट बढ्दै बढ्दै गएर यो लेभलमा पुगेको हो। एउटा सानो रेट भएको कम्पनी झन्डै 150ले बढ्नु भनेको it's not a joke. लगानीकर्ताको एउटा लामो समयदेखिको धैर्यताको एउटा फल पनि हो होइन। 2021को बुल मार्केटको टुप्पोमा यो 500 टच गरेको थियो होइन।
अनि त्यसपछि अहिले हामी लगभग 400 निकट पुगेका छौँ। अझै पनि त्यो रेटबाट हामी 100 चान्चुनको फरकमा छौँ। बजारमा अब अहिलेको अवस्था चाहिँ के हो त भन्दाखेरि बजार बढ्यो, हामीलाई माथि कहाँसम्म जान्छ थाहा छैन, बढ्यो घट्यो बढ्यो घट्यो, फेरि पनि हायर लो बनाएर बजारले फेरि बुलिसतिरै गएको छ होइन। त्यो हिसाबले चाहिँ अब किनेर रिस्क लिने कि नकिनेर रिस्क लिने भन्ने मात्रै कुरा हो। अब रिस्क त लिनै पर्छ। मेरो विचारमा हाम्रो मन्थली ट्रेन्ड भर्खरै बुलिस स्टार्टिङ भएको हुनाले तपाईँ डेफिनेटली यहाँ किन्दा एउटा सर्ट टर्म करेक्सनमा चाहिँ पर्न सक्नुहुन्छ। त्यसलाई पनि म झेल्छु भन्ने हिम्मत भएको साथीहरूले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। अरू साथीहरूले चाहिँ अब किनिसकेको भए फल खाँदै हुनुहुन्छ, किन्न वेटिङ गरेको भए तपाईँले ज्यादातर रिस्क लिँदै हुनुहुन्छ। मेरो सुझाव सर्ट टाइमको एउटा रिस्क लिएर भए पनि सर्ट टर्म, मिड टर्म र लङ टर्म तिनटै टर्मको लागि एउटा स्टक हेर्नुहुन्छ भने एडिबिएल तपाईँको विकल्प चाहिँ हुनसक्छ है। ल आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।